विशेष गरी गत वर्षको 4 अनि 5 अक्टोबरको दिन आएको जुन पहिरो थियो, भीषण वर्षाका कारण आएको गएको पहिरोमा विशेष गरी पहाडका धेरै क्षेत्रहरू प्रभावित बनेका थिए, जसमा मिरिक अत्याधिक प्रभावित बनेको थियो। यहाँ धेरै मात्रामा मानिसहरूले ज्यान गुमाउन परेको थियो भने धेरै मान्छेहरूले आफ्नो घर क्षति भएको कारणले, घर बस्न योग्य नभएको कारणले उनीहरू अस्थायी राहत शिविरसम्म, राहत शिविरमा बसाइ सर्नुपर्ने स्थिति पैदा भएको थियो भने र त्रासदीको समयदेखि नै जो माकपा छ, माकपाको धेरैवटा सङ्गठनहरू, धेरैवटा संस्थाहरू अथवा माकपासित आबद्ध रहेका संस्थाहरूले राहत सामग्री वितरण गर्दै आएको छ। र त्योभन्दा ठुलो के रहेको छ भने पार्टीले जुन थर्बु नन्दलाल गाउँ अनि 9 माइलका पहिरो प्रभावितहरू छ, जसको घर पूर्ण रूपले विनाश भए, ती प्रभावितहरूको घर निर्माणमा यति बेला आफ्नो पदक्षेप अथवा चालिरहेको छ। घर निर्माणको अभियानमा यति बेला माकपाको टोली लागेको छ भने आज केही सामग्रीहरू यति बेला घर निर्माणका सामग्रीहरू यति बेला झरिरहेको अवस्था छ। र यस्तोमा माकपाका शीर्षस्थ नेताहरू पनि हामीले देखिरहेका छौँ, जसले आफ्नै हातबाट यी सामग्रीहरू झार्न मद्दत गरिरहेका छन्। र यो जुन घर निर्माणको प्रक्रिया छ, यो प्रक्रिया सुरुवात भइसकेको छ भने चारवटा घर निर्माण हुने निश्चित भएको छ। र यस सम्बन्धमा हामी धेरथोर जानकारी अब माकपाका कार्यकर्ताहरू, नेताहरूबाट नै हामी बुझ्ने प्रयास गर्नेछौँ।
झरिरहेको छ भने आज विशेष सामग्रीहरू रड, गिटी, हामीले रड, सिमेन्ट के के हामीले देखेको छौँ र सचिनजी हुनुहुन्छ हामीसित, किस्मत हुनुहुन्छ।
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले पहिलाबाट नै 4 अक्टोबरमा जुन पहिरोले ध्वस्त बनाएको थियो मिरिकलाई, तबदेखि नै तपाईँहरू लागि पर्नु भएको छ। तपाईँलाई याद छ, हामी तबदेखि नै हामी पनि लागि परेको छौँ है। जति बेला पानीको आवश्यकता पर्यो, जति बेला लुगाको आवश्यकता पर्यो, जति बेला खाद्यको आवश्यकता पर्यो, त्यति बेला हामीले इमिडिएटली रिलिफ, खाद्य, लुगा, पानी दिने काम गऱ्यौँ है। पछिबाट हामीले भनेको थियौँ कि सरकारले जुन रिहेबिलिटेसन, रिलोकेसन गर्नुपर्थ्यो, जुन पुनर्वासको व्यवस्था गर्नुपर्थ्यो, तपाईँहरूलाई याद छ है, पुरा मिरिकवासी, दार्जिलिङवासीलाई याद छ, जति बेला 4 तारिक पहिरो आएपछि मिरिक अचल अवस्थामा थियो, पहाड पुरा अचल अवस्थामा थियो। त्यति बेला केन्द्रीय मन्त्री, सांसद, राज्य मन्त्री, मुख्यमन्त्रीको लाइन भिड है, हामी विभिन्न न्युज पत्रिका, पत्र पत्रिका, च्यानलहरूमा हामीले देख्यौँ। हो न हो, के नै अब गर्ने रहेछ भन्ने जस्तो। हामीले त्यति बेला नि भन्यौँ, यसलाई नेसनल डिजास्टर घोषणा गर्नुपर्छ, एउटा प्याकेज, कम्प्लिट एउटा प्याकेज पहाडको लागि दिनुपर्छ भनेको थियौँ। तर केन्द्र सरकार आयो, गयो, फोटो खिच्यो, गयो, सक्यो। तबदेखि केही गरेन है। राज्यको मुख्यमन्त्री आउनुभयो, विभिन्न जाँच गर्नुभयो, पछि गएर महाकाल बाबाको मन्दिरको घोषणा गरेर जानुभयो। जसको घर गयो, अहिलेसम्म तपाईँहरू खोज लिनुहोस्, कसै एकजना सिङ्गल व्यक्तिको घर बनिएको छैन पहाडभरिमा नै। यहाँ व्यवस्था छ, क्षेत्रीय प्रशासन छ, राज्य सरकार छ, डिजास्टर म्यानेजमेन्ट राज्यको, केन्द्रको, तर अहिलेसम्म एउटा घर पनि बनाउनु सकेन। यो बडा विडम्बना। हामीले त्यति बेला भन्यौँ, हामी उभिएर भन्यौँ, जहाँ मजदुरहरू सङ्कटमा पर्छ, थर्बु, विशेष गरेर थर्बु चिया बगानको मजदुरहरू, हाम्रो यहाँ युनियन छ थर्बुमा, कमरेड किस्मत, सुवर्णहरू यहाँ युनियन गर्नुहुन्छ। हामीले भन्यौँ, हामी कम्युनिस्ट पार्टी, गरिबको पार्टी, हाम्रो युनियन मजदुरको युनियन, हामी मजदुरसँग मजदुरको सङ्कट परेको बेलामा हामी उभिन्छौँ। सरकार उभिनु पर्थ्यो, सरकार फेल भयो। 60,000 रुपियाँ एकाउन्टमा हालेको छ, 60,000मा त घर बनिँदैन। तब हामीले भन्यौँ, सरकारले बनाउनु सक्दैन भने हामी एक्जाम्पल गरेर दिन्छौँ, हामी बनाएर देखाइदिन्छौँ कसरी घर बनिन्छ र कसरी बनाउनुपर्छ। यसको लागि will power चाहिन्छ, मजदुरको लागि काम गर्ने चेतना चाहिन्छ अनि प्रतिबद्धता चाहिन्छ। र यो प्रतिबद्धताको साथ हामीले हाम्रो सङ्गठनबाट, ट्रेड युनियनबाट, किसान सङ्गठनबाट, युवा सङ्गठनबाट, छात्र सङ्गठन, महिला सङ्गठन सह गोटा पार्टीबाट, पार्टीको सहायतामा केन्द्र राज्य पार्टीको सहायतामा हामीले यो घर बनाउन लागिरहेको छौँ। हामी जम्मा 7वटा घर बनाउँछौँ भनेको छौँ। अहिले फिलहाल 3वटा घर हामी भोलि सोमबारदेखि सुरु गर्दैछौँ। अहिले तपाईँहरू देख्नुभयो, हामी आजदेखि गिटी, बालु, रड, सिमेन्ट, इँटा इत्यादि जे पनि घरको लागि जति सामग्रीहरू चाहिन्छ हामी ल्याउँदैछौँ। सोमबारको दिन, आगामी सोमबार 16 तारिक हामी 11 बजी यहाँ यो के अरे निगाले फाटकमा रनु राईको घर बनाउँदैछौँ। तल रूपम राई, अनु तामाङ माथि उहाँहरूको घर हामी इनोग्रेट गर्छौँ। यो इनोग्रेट गर्ने शिलान्यासको कार्यक्रममा कमरेड समान पाठक, हाम्रो पार्टी जिल्ला सचिव तथा भूतपूर्व सांसद, उहाँको विशेष उपस्थितिमा हामी इनोग्रेट गर्छौँ। तपाईँहरू सम्पूर्ण मिरिकवासी तथा थर्बुवासीलाई हामी त्यस घडी हामी निमन्त्रणा पनि गर्छौँ।
दिएको वचन मुताबिक आजदेखि हामीले हाम्रो यो जति परिवारहरूको घर बनाउँछु भनेको थियो, आजदेखि हामीले सामान गिराउनु सुरु गऱ्यौँ र अब हामी सोमबार शिलान्यास गरेर हामी यो सोमबारदेखि रेगुलर घर एक महिनाभित्रमा यी परिवारहरूलाई र जतिजनाको जमिन उपलब्ध भए उनीहरूको घर बनाउन सुरु गर्नेछौँ र जसको उपलब्ध भएको छैन उनीहरूलाई पनि हामी नेक्स्ट टाइम फेरि सुरु गर्नेछौँ। र हामीले जुन वचन दिएको थियौँ, हामी त्यो त्यसै त्यो हावामा त्यो म तपाईँको यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, 2 वर्षदेखि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्दै हामी ढाँट्दै हिँड्ने व्यक्तिहरू पनि होइनौँ, हामी त्यो सिद्धान्तको पार्टी पनि होइनौँ। त्यसोसले जसले पनि म के भन्न चाहन्छु भन्दाखेरि जसले पनि जुन जुन व्यक्तित्वहरूले पहिरो पीडित यो पालि मात्रै होइन, विगत सालको पहिरो पीडितहरूलाई पनि जसले पनि आश्वासन दिएका छन् ती परिवारहरूलाई चाहिँ ती आश्वासन दिने व्यक्तिहरूले चाहिँ जिम्मेवारी चाहिँ पुरा गरोस् भन्ने। र हामी एउटा कुरा दर्शाउन चाहन्छौँ कि सरकारलाई आगामी दिनहरूमा जुन भूकम्प हुनसक्छ या बाढ पीडित हुनसक्छ या पहिरो पीडित हुनसक्छ या यो हावा बतासले घर उडाएर लान सक्छ, तर 1,20,000ले चाहिँ घर बनिँदैन यहाँ पहाडमा भन्ने चाहिँ हामी सङ्केत दिँदछौँ। त्यसोसले आगामी दिनहरूमा 1,20,000ले चाहिँ कुनै पनि अवस्थामा त्यो परिवारको उद्धार हुँदैन। त्यसोसले यो जुन उयो छ यसलाई चाहिँ बढोत्तरी गर्नुपर्छ भन्ने चाहिँ म यस मिरिक अञ्चलका र जिल्ला सदस्यको नाताले म सरकारलाई पनि यो जानकारी गराउन चाहन्छु र यहाँको जुन छ प्रशासन उहाँहरूलाई पनि जनाउन चाहन्छु कि यहाँका गरिब मानिस या कोही पनि व्यक्तित्वको घर या घर क्षतिग्रस्त भएको खण्डमा 1,20,000 रुपियाँले कदापि केही पनि हुन सक्दैन भन्ने म अपिल गर्छु। र सोमबारको दिन हामी यस ठाउँबाट हामी यो 3वटा घर निर्माण गर्न लागिरहेको छौँ। यसोसले सबै यी पहिरो पीडितहरूको निम्ति यस निगाले फाटकमा 10:30 बजे 30 मिनटमा भेला भइदिने म हार्दिक अपिल राख्दछु।